हिमालय तथा पर्यटन क्षेत्रलाई थप पर्यटन मैत्री र विकसित बनाउने उद्देश्यका साथ बिहिबारदेखि तेस्रो संस्करणको हिमालयन ट्राभल मार्ट जारी छ। यसअघि पनि देशकै प्रमुख अन्तर्राष्ट्रिय ट्राभल मार्टको दुई संस्करणको सफल आयोजनाले नेपाली पर्यटन क्षेत्रको प्रचार प्रसार तथा प्रवर्धनमा नयाँ आयाम सिर्जना भएको छ। मार्टलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा अहिले पर्यटन तथा औद्योगिक क्षेत्रलाई थप सुधार गर्न बहसहरू चलिरहेको बताए। धेरै समयपछि देशमा अहिले स्थिर सरकारको अवस्था रहेको बताउँदै प्रधानमन्त्री ओलीले राजनीतिक अधिकारको संघर्ष अब नेपालमा समाप्त भएको समेत बताए।
We are talking about travel mart, travel business, and business in different areas. So many things previous speakers already said light. So I need not speak much more things. I can say we have completed the phase of struggle for political rights of freedom. We have promulgated the constitution and we have completed the transitional phase very successfully. And our peace process is unique now, which entire world can learn how conflicts can be managed.
विश्वको सर्वोच्च शिखर सगरमाथा रहेको नेपालमा विश्वभरको 8000 मिटर अग्ला हिमालहरूमध्ये 2/3 हिमाल नेपालमा पर्दछन्। शान्तिका अग्रदूत गौतम बुद्ध पनि नेपालमा जन्मेको र मानव सभ्यताको विकास समेत नेपालबाट भएको जानकारी गराउँदै प्रधानमन्त्री ओलीले देश अहिले आर्थिक समृद्धि र दिगो विकासका लागि अगाडि बढिरहेको बताए।
We are here in the country of Sagarmatha and the country of Himalayas. So the name of this mart also is Himalayan Mart. We have goals, we have targets within a few years where we are going to meet the target of graduating our country or improving our status from LDC. And within 2030, we are going to meet the target of Sustainable Development Goals.
देशकै प्रमुख अन्तर्राष्ट्रिय ट्राभल ट्रेड मेलाको रूपमा स्थापित हिमालयन ट्राभल मार्ट एउटा विशेष लोकप्रिय बिजनेस टु बिजनेस कार्यक्रम बन्दै गएको छ। यसअघि सन् 2017 सालमा 53 देशबाट 225 विदेशी प्रतिनिधि सहभागी भएका थिए भने सन् 2018मा सम्पन्न भएको मेलामा 36 देशबाट 170 भन्दा बढी विदेशी प्रतिनिधिको सहभागिता रहेको थियो। मार्ट 2019मा पनि 40 भन्दा बढी देशहरू सहभागी भएका छन्। नेपालमा अहिले लगानीका लागि उत्तम समय रहेको नेपाल पर्यटन बोर्डले जनाएको छ। पर्यटन क्षेत्र मात्रै नभएर समृद्ध नेपाल र सुखी नेपाली निर्माणको लागि सिंगो देश नै अगाडि बढिरहेको नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले बताए। उनले नेपाल हिमालयन र भौगोलिक रूपमा मात्र सुन्दर नभई धार्मिक तथा सांस्कृतिक रूपमा पनि धनी रहेको बताए। पर्यटन प्रवर्धन एवं विकासका लागि भिजिट नेपाल 2020 नामको मेगा नेपाल अभियान चलिरहेको पर्यटन बोर्डले जानकारी दिएको छ।
This is the best time to invest more and explore more in Nepal. Our focus now is not only on economic growth, rather our journey is focused and heading for prosperous Nepal and happy Nepali. We have launched a mega campaign, Visit Nepal 2020. We all know that Nepal has been victimized by its own image. The world knows Nepal only as a mountain destination where only adventure activities are on offer. There is a great spiritual value too.
हिमालयन ट्राभल मार्टले हिमालयन पर्यटन क्षेत्रलाई मात्र नभएर विश्वभरकै सम्भावित पर्यटनका विभिन्न क्षेत्रमा समानान्तर रूपमा अवसरहरू सिर्जना गर्न भूमिका खेल्ने पाटा नेपाल च्याप्टरले बताएको छ। यस मार्टले द्विपक्षीय रूपमा विभिन्न देशहरूबीचमा पारस्परिक लाभका लागि व्यापारिक तथा व्यावसायिक अवसरहरू समेत सिर्जना गर्न सक्ने Pacific Asia Travel Association chapter नेपालले जनाएको छ।
HTM, हिमालयन ट्राभल मार्ट, has also created unparalleled platform not only for the Himalayan tourism industry, but also for the global tourism fraternity, who have set their eyes and valued the importance of this unique event. Our priority and focus on the HTM this year is to add value to the stakeholders in terms of insightful conference, nation's tourism promotions, networking and mutually fruitful business opportunities between the registered buyers and sellers.
Nepal, Bharat, Pakistan, चीन, भुटान र म्यानमार जस्ता हिमालयन राष्ट्रबाट विक्रेता तथा Europe, America, Australia, New Zealand, Asia, CIS राष्ट्रहरू, एसिया र अरब राष्ट्रका क्रेतालाई एउटा मञ्चमा भेला गराई व्यापार आदान प्रदान तथा सम्बन्ध सञ्जाल विस्तारको उद्देश्यले च्याप्टरद्वारा यस बिजनेस टु बिजनेस मार्टको आयोजना गरिँदै आएको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।